समय सन्दर्भ brought you by.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। आजको समय सन्दर्भमा हामी मलको अभाव जसरी पनि हटाउनका लागि संसदले विशेष प्रस्ताव पारित गरेर सरकारलाई निर्देशन दिएको छ। प्रयत्न गर्छौं, सरकारी तौरबाट यो जवाफ आएको छ। खास मलभित्रको चलखेल र मल आउन नसक्नुको प्रकरण र कारण के हो हामी सम्झन्छौँ। नाकाबन्दीका बेला समेत मलको अभाव थिएन, यो बेला मल किन अभाव भयो? भारतमा मल अभावलाई पूर्ति गर्नका लागि भ्रमणमा जानुभएका कृषि मन्त्री नेपाल आउनुभयो, तर मल आएन किन? यावत विषयको सेरोफेरो आजको कार्यक्रम रहनेछ। हामीसँग हुनुहुन्छ कृषि मन्त्री महेन्द्र राय यादव। स्वागत छ मन्त्रीज्यू।
ल, धन्यवाद छ।
सबैभन्दा पहिला चाहिँ किसान चाहिँ यो सधैँभरि रुनुपर्ने कारण के हो मन्त्रीज्यू? तपाईँ किसानकै क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, मल कहिले पाउँछन्?
होइन, मलको समस्या के हो भने यो धेरै लामो समयदेखि यथास्थितिमा मलको प्रक्रियाहरू छ। मलको अब जुन अन्तर्राष्ट्रिय अहिले अवस्था छ होइन, टेन्डर प्रक्रिया के हो भने अहिले 8 दिन 15 दिनको भित्रमा अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय टेन्डर भइरहेको हुन्छ। हाम्रो अहिले पुरानै कानुन छ, 35 दिनको भित्र समय चाहिन्छ टेन्डरको। त्यो टेन्डर खोलिसकेपछि 226 दिन ल्याउँछ त्यो ठेकदारले यहाँ ल्याउनको लागि। यो लामो प्रोसेस हो र यसले के हुन्छ, यो प्रोसेसले, यो प्रक्रियाले कहिले पनि समयमा मल उपलब्ध हुन सक्दैन।
त्यसो एक वर्ष अगाडिदेखि प्रक्रिया थाल्ने नि त।
होइन, एक वर्षदेखि नै प्रक्रिया थालेको हो। र बिचमा के भइदियो भने आजभन्दा 10-11 महिना पहिले 2 लाख मोटामोटी टेन्डर भएको थियो। त्यति बेलाको मूल्य भनेको पहिले 350 मेट्रिक टन डलरमा, त्यसपछि त्यति बेलाको ठेकदारहरू लिएको 450 मेट्रिक टन। जो टेन्डरको प्रक्रिया जुन लामो हुन्छ त्यो प्रक्रियामा ल्याउँदासम्म ह्वात्तै चाहिँ एकैचोटि होइन मल खादको होइन मूल्य बढ्यो। त्यो एकैचोटि 1000 1100 भयो, हाहाकार हो। हाहाकार यसको मूल कारण के हो भने यो कोभिड-19 को कारणले पनि र यो तेलको होइन उत्पादनमा कमी हुने 2 वर्ष भयो नि, त्यसको प्रभाव पनि यो मल खादको होइन फ्याक्ट्रीहरूमा परे र धेरै अन्तर्राष्ट्रिय जगतका फ्याक्ट्रीहरू खास गरेर उत्पादन गर्ने देशहरूले उत्पादनमा धेरै कमी आयो, ह्रास आयो, यसले निर्यातमा पनि समस्या भयो। एउटा त्यो पक्ष हो तेलको होइन मूल्य वृद्धि हुनु। दोस्रो भनेको यो बिचमा सबभन्दा बढी रासा र युक्रेनले उत्पादन गर्ने र युद्धको कारणले पनि यसको
हामी रसिया र युक्रेनबाट त ल्याउने होइन नि त,
होइन आउँछ होइन होइन G2G यता भयो पहिलेको कुरा, त्यति बेला पनि होइन टेन्डर प्रक्रिया होइन अहिलेको कुरा, अहिले त्यही त अहिलेको कुरा पनि त्यो युद्धको कारणले पनि दुईटै देशको कारणले पनि प्रभाव भयो।
हामी त भारतबाट ल्याउँछौँ G2Gबाट। होइन, म त अहिलेको कुरा गर्दैछु तपाईँसँग।
चाइना जस्तो उत्पादन गर्ने देशहरूले पनि निर्यात बन्द गर्ने, अन्य देशहरूले पनि निर्यात बन्द गरे, सबै देशहरू निर्यात बन्द गरे। तर पनि हामीले ठेक्का प्रक्रियाबाट चाहिँ टेन्डर गर्दै गयौँ। धेरै टेन्डरहरूमा होइन युरियाको मतलब ठेकेदारहरू आउँदो आएन, लिने मान्छे आएन। डिएपीको आयो 20,000 मेट्रिक टन हामीले गऱ्यौँ, 20,000 मेट्रिक टन आएर डिएपीले वितरण भइरहेको छ। अब यही बिचमा हामीले धेरै देशहरूसँग होइन त्यो G2G गरौँ। यसको दीर्घकालीन निकास भनेको के हो भने या त नेपालमै यसको मल कारखानाको स्थापना, दोस्रो भनेको आयल निगम जस्तै यसको प्रक्रियाले दिनुपर्ने हुन्छ, जसरी स्वचालित मूल्य हुन्छ र अपडाउन जसरी प्रकार बजार हुन्छ भने त्यस प्रकारको होइन किसानले पाउने हो।
त्यो गर्न केले छेको त?
होइन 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 त्यही भन्दैछु।
तपाईँले प्रधानमन्त्रीसँग प्रस्ताव लानु पर्यो, मन्त्री परिषदबाट स्वीकृत गर्दा के बिग्रिन्छ?
तेस्रो भनेको विकल्प भनेको G2G हो होइन। अहिले के हो भने त्यो लानको लागि होइन कानुन चाहियो होइन, त्यो कानुन होइन फास्ट्यागमा होइन, त्यही त फास्ट्यागमा जानको लागि मल स्थापनाको लागि कारखाना स्थापनाको लागि अहिले लगानी बोर्डमा छलफल भइरहेको छ होइन।
फास्ट्यागमा जाँदा हुन्छ नि।
यसपालिको होइन बजेटको कार्यक्रममा पनि राखिएको छ र यसलाई स्थापना गर्नको लागि होइन होइन एउटा छ
होइन, मल कारखाना स्थापनाको विषय त मन्त्रीज्यू माफ गर्नुहोला, पञ्चायत कालदेखि सुरु भएको छ, आज मात्रै होइन, प्रत्येक वर्ष बजेट कुनै न कुनै रूपमा छ। ढुवानीका लागि मात्रै 20 अर्ब रुपियाँ बजेट छुट्छ हाम्रोमा, तर मल आउँदैन। हेर्नुहोस्, तपाईँको आलोचना त यति धेरै भयो, मन्त्रीज्यू बेपत्ता हुनुभयो, सूचना सार्वजनिक गरौँ।
होइन यो अब कसले होइन जनता रोइरहेको सुन्नुहोस् न, होइन भारत सरकारमा होइन होइन यो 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 गलत गलत प्रचार भयो होइन, ठिक छ।
जनता रोइराखेको छ, मल नपाएर मन्त्रीज्यू भारत सहरमा जानुभयो भनेर तपाईँको चर्को आलोचना भयो। त्यति मात्र होइन, विपक्षीले के भने मलमा मालको खोजी भयो भन्न थाले।
विपक्षीले के भन्छ भने
कङ्ग्रेस के भनिरहेको छ, तपाईँ जस्तो काम गर्न नसक्ने मन्त्रीका कारण हामी कङ्ग्रेस बदनाम भयौँ।
होइन त्यो त सुन्नु न, होइन सुन्नुहोस् न, कसले के बोल्छ छोडिदिनुहोस् न।
पार्वता डिसीको कुरा तपाईँ स्वयंले सुन्नुभयो संसदमा।
स्वयं प्रधानमन्त्रीको भ्रमणमा गएको थिएँ, स्वयं त्यहाँ होइन मोदीजीसँग होइन प्रधानमन्त्रीसँग कुरा भयो।
त्यति बेला पनि दुई पक्षीय कुरा भएको छ। त्यो स्तरमा कुरा हुँदा पनि प्रधानमन्त्रीले के भने हामी यहाँ पनि समस्या छ, हामी ढिलो चाँडो उपलब्ध गराउँछौँ भएको हो। त्यति बेला त्यो पार्ट काउन्टरको होइन मन्त्रीहरू हुनुहुन्थेन। त्यति बेला कुरा भयो, एकचोटि आएर उहाँहरूसँग तपाईँले फर्टिलाइजर मिनिस्टरसँग र त्यो के अरे कृषि मन्त्रीसँग कुरा गर्नुपर्ने त्यति बेला एउटा छलफल भएको विषय हो। त्यही आधारमा उहाँहरूसँग सल्लाह लिएर होइन छलफल गरेर दुईवटा तिनवटा विषय हो। अब कसले के भन्छ आफ्नो ठाउँमा हो। क्याबिनेटबाट डब्लु फुड सेक्युरिटीको होइन मिटिङ थियो हाम्रो, यो पहिलेदेखि कार्यक्रम होइन, त्यसलाई कसरी गरिबी न्यूनीकरण गर्न सकिन्छ यो पहिलेदेखि कार्यक्रम थियो।
विश्व खाद्य कार्यक्रम
त्यो कार्यक्रम तय भएकै थियो र त्यसै तयको समयमा हामीले मिलायौँ। एक त यहाँ नेपालमा होइन खाद्य सुरक्षाको ऐन बनिसकेको छ, त्यसको नियमावली बनाउनु पर्नेछ। त्यस कारणले फुड सेक्युरिटीले त्यहाँ बैठक राख्यो कि भारतमा यत्रो देशमा कसरी फुड सेक्युरिटीको कुन व्यवस्था गरेको छ। त्यहाँ आएर नीति आयोगसँग विभिन्न एलायन्ससँग के अरे सरकारवालाहरूसँग हामीले छलफल गर्यो। हाम्रो राष्ट्रिय योजना लगायत होइन अर्थ मन्त्रालय लगायत सबैजनाको होइन हाम्रो 11 जनाको टिम थियो। त्यो पनि खाद्य सुरक्षाको लागि नेपाल सरकारले 4 वर्ष भइसकेको साह्रै कानुन अहिलेसम्म बनेको छैन, कार्यान्वयन गर्ने त्यो आवश्यकता हो कि होइन, यो मन्त्रालयको दायित्व जिम्मेवारीभित्र पर्छ। एक दोस्रो, नेपालमा आजदेखि नै धेरै लामो समयदेखि जुन अहिले क्वारेन्टाइन छ नेपालमा 7वटा क्वारेन्टाइन छ, त्यहाँ अब इन्डियाबाट आउने वस्तुहरूको लागि हाम्रो सहज अवतरण छ र त्यति बेला हामीले सहज ढङ्गले त्यो कच्चा पदार्थहरूलाई भित्राउने काम हुन्छ, आयात हुने काम हुन्छ। तर नेपालको वस्तुहरू जाँदाखेरि त्यो क्वारेन्टाइनको व्यवस्था थिएन।
त्यो दिल्ली कलकत्तामा गर्नुपर्छ
होइन, कलकत्तामा जानुपर्छ, दिल्ली र लखनऊ।
हो,
र नेपाली किसानलाई ठुलो ठुलो मार्कामा थियो, नेपाली जसले निर्यात गर्छ होइन ठुलो मार्कामा थियो। त्यसको लागि नै 5 तारिकको लागि रक्सौलमा खाद्य प्रयोगशालाको होइन उद्घाटन भएको। त्यो उद्घाटनमा यहाँबाट होइन सरकारले पत्रचार गरिसकेपछि होइन त्यो हाम्रो पहिलेकै निर्णय हो, त्यहाँ नै जानुपर्ने हो 5 तारिकको।
तपाईँ त्यस कारण जानु।
होइन होइन, त्यो पनि हो, त्यो त्यही एजेन्डामा त्यो पनि हो। त्यसपछि होइन मल खादको बारेमा होइन मन्त्रीसँग होइन छलफल गरेर ल 1.5 लाख मेट्रिक टन हो, अब कहिले हामीले उपलब्ध हुने, किनकि फरवरी 28मा होइन सम्झौता भएको, लामो समय भयो, बिचमा होइन दुइटैतिरको होइन जुन कमिटी बनेको छ त्यो कमिटीले एउटा काम अगाडि बढाएको थियो। त्यो काम बढाइसकेपछि अब भारतको पनि कस्तो छ अवस्था छ भने उसले पनि टेन्डर प्रक्रियाबाट लिएर अन्तर्राष्ट्रिय होइन जुन मापदण्ड छ त्यो हिसाबले उसले दिने हो, उसको आफ्नै देशमा होइन समस्या छ। तर पनि हामीले के भने हामीले चाँडै चाहिँ तपाईँले उपलब्ध गराइदिनुहोस्।
त्यो चाँडै भनेको कहिले त?
सुन्नुहोस् न, चाँडै त सुन्नुहोस् न, चाँडै भनेको कहिले हो भने त्यसको प्रक्रिया हुन्छ, त्यो निजी क्षेत्र हो, त्यहाँ पनि सरकारले होइन टेन्डर गर्छ होइन, जितु होइन होइन भएन त्यही त होइन होइन उसले पनि टेन्डर सुन्नु त्यही त, त्यो टेन्डरबाट अब त्यहाँ जुन
होइन, G2G गर्दा त निजी क्षेत्रसँग सरकार भएन नि, उसले सीमासम्म ल्याइदियो भने G2G हुँदा पनि टेन्डर हो त।
होइन त्यो ढुवानीको टेन्डर हुन्छ नि, त्यहाँको गभर्मेन्टले पनि टेन्डर गर्छ नि। त्यहाँ जुन उहाँ सरकारी एलायन्सको जुन आरसिएफ हो, त्यो आरसिएफले नेपालको होइन सीमासम्म पुर्याउनुको लागि जुन सम्झौता भएको छ त्यसको लागि पनि त्यो टेन्डर प्रक्रियाबाट ल्याउनु पर्छ त्यहाँको सरकारले। हाम्रो पनि यहाँ ढुवानीको लागि होइन टेन्डरै हुन्छ। जस्तो कि अब कुनै ठेकदारले लिन्छ भने त्यसले ढुवानी समेतको होइन त्यहाँ जोडेको हुन्छ, मूल्य प्राइस पनि जोड्छ र ढुवानीको पनि जोड्छ, कुन बिन्दु स्थल हो त्यहाँसम्मको भाडा जोड्छ उसले होइन, त्यो सबै लागत जोड्छ। त्यहाँ पनि भारत सरकारले आफ्नो गोदामबाट त्यसलाई प्याकिङ गरेर त्यसलाई होइन टेन्डर प्रक्रियाबाट या उसको जे प्रक्रिया हुन्छ भारत सरकारले हाम्रो सीमामा पुर्याउनु पर्ने उसको काम हो
प्याकिङ र ढुवानीको अर्को प्रक्रिया हुन्छ।
होइन, उसको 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 भारत सरकारले गर्ने हो। हाम्रो नेपालको सीमामा एमयुमा लेखिएको छ त्यहाँ पुर्याइदिनु पर्ने उसको काम हो। त्यसको लागि हामीले उहाँसँग छलफल गरेर
उसले ल्याउँदाखेरि कुन भन्सार बिन्दुमा ल्याइदिन्छ सीमा?
होइन त्यो हाम्रो तिनवटा होइन हाम्रो होइन तिनवटा छ हाम्रो।
वीरगञ्ज, सिलगढी, हजुर।
हामीले भनेका हौँ वीरगञ्ज हो, विराटनगर हो र भैरवा हो, होइन यो तिनवटा पोइन्ट हाम्रो हो। होइन जुन पोइन्टबाट उहाँहरूलाई सुविधा हुन्छ त्यो पोइन्टमा हामीलाई दिँदा हुन्छ। होइन
अनि त्यहाँबाट गोदाममा लानुभन्दा त्यहाँ आइसकेपछि सिधा सिधी किसानले लिने गरेको कृषि सहकारीहरूलाई तिमी लिन त्यहाँ पुग भनिदिँदा भइगयो नि, हामी किन त्यसलाई फेरि ढुवानी गरेर ठाउँ ठाउँ पुर्याउने?
त्यहाँ त कसरी हुन्छ होइन त्यो होइन होइन त्यसो होइन त्यो कसरी हुन्छ, त्यो जुन नेपालको कानुनी प्रक्रिया हो त्यो त कृषि सामग्री ल्याउने हो, त्यसले सबै प्रदेशमा दिन्छ, प्रदेश सरकारले दिन्छ, प्रदेश सरकारले वितरण हो। वितरण प्रक्रिया भनेको अब भूमि सुधार मन्त्रालयसँग त्यो सहकारी छ, सहकारीले वितरण गर्ने हो।
त्यही त, त्यो सहकारीहरूलाई चाहिँ भन्सार बिन्दु बिन्दुबाट उठाउ भन्दाखेरि त छिटो मल चाहिएको बेला,
होइन सहकारीले होइन होइन त्यो त्यसो हुँदैन, प्रदेश सरकारलाई हामी दिन्छौँ, यो मन्त्रालयले प्रदेश सरकारलाई दिन्छ। जस्तो कसको होइन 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 प्रक्रिया त नेपालको प्रक्रिया होइन होइन त्यो धान काट्ने बेलामा आउँदैन, यही असारको मसानसम्म जिटुजीको मल पनि आउँछ।
अनि त्यो प्रक्रिया पुरा गर्दा त मन्त्रीज्यू अरू 4 महिना लाग्ने भयो। धान काट्ने बेलामा मल चाहिएर भएन नि।
अहिले पनि हामीसँग होइन असार मसान्तसम्म मैले भनेको हो, प्रक्रिया कुरा हो।
असारको मसान त
अहिले पनि हामीसँग होइन यो ज्येष्ठको 15 गतेसम्म साल ट्रेडिङको छ। अहिले पनि
10,000 मेट्रिक टन छ बढीमा, त्यो के गर्ने? 10,000 मेट्रिक टन
होइन, जति जे छ त्यो वितरण भइरहेको छ नि, बिचमा त
आएको 52-53 मेट्रिक टन, 1000 मेट्रिक टन पनि त्यो पनि गोदामसम्म छैन मन्त्रीज्यू।
होइन होइन गोदाममा छ, अहिले पनि छ, होइन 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 भन्सारमा छैन, होइन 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 भन्सारमा रोकिएको छैन, भन्सारमा त राखिएको छ, हाम्रो नेपालको भन्सारमा राखिएको छ, त्यहाँबाट धेरै वितरण भएको छ।
त्यो त भन्सारमा रोकिएको छ भनेको छ, स्वयं कृषि सामग्री केन्द्र र साल्ट ट्रेडिङले भनिरहेको छ।
अहिले पनि के अरे यो साल ट्रेनिङसँग अहिले पनि गोदाममा छ, अहिले होइन गोदाममा छ, होइन मल चाहिने भने 15
मलाई यो जवाफ दिनु, जस्तो हामीलाई चाहिने, हामीलाई हाल्नु नै पर्ने साँच्चै नियमका आधारमा हो भने त तपाईँ मसँग एउटा डाटा छ, यदि तपाईँ चिनको मापदण्डमा र भारतको मापदण्डमा हाल्नुहुन्छ भने प्रति हेक्टर 394 केजी चाहिन्छ प्रति हेक्टर। भारतमा 125 चाहिन्छ, जबकि नेपालमा त 87 हालिरहेका छौँ हामी। यस अर्थमा हाल्ने भने त हामीलाई प्राविधिक हिसाबले नै हाल्नुपर्छ, पुग्दो हाल्ने भने त 12 लाख मेट्रिक टन चाहिँदो रहेछ। अति आवश्यक भनेर हाल्दा पनि 4-5 लाख मेट्रिक टन चाहिने नै छ। हामी त्यसको आधी ल्याउँदैछौँ, त्यो पनि को मार्फत? जोसँग उसैको बजारमा उसैका कृषकलाई दिनलाई मल छैन, हामीलाई उसले G2G मार्फत मल दिन्छ र यहाँ टाइममा आइपुग्छ, विश्वास गर्न सकिन्छ?
सकिन्छ सकिन्छ। होइन हामी धेरै सुन होइन हामीले धेरै देशहरूसँगै पत्राचार गरेका हौँ, मात्र भारतै होइन, होइन होइन कहाँ कहाँ अरू पत्राचार कुनैले जवाबै दिएन, कुनै देशले हामीलाई जवाब दिएन कि हामी मल खाद दिन्छौँ।
यो कसरी सकिन्छ? यसको आश्वासन तपाईँ कसरी दिनुहुन्छ? भनेको कहाँ कहाँबाट आउँदैछ त मल?
अनि यो लामो लामो प्रक्रियाबाट सुरु भएको छ। म आउँदा पनि होइन त्यो त्यही देशहरूलाई हामीले पत्राचार गऱ्यौँ, तागादा गऱ्यौँ। त्यसमा भारतले मात्र चाहिने धेरै प्रयासपछि चाहिँ 1.5 लाख मेट्रिक टन प्रति साल दिने कुरा गर्यो र 5 वर्षको लागि हामी 1.5 लाख मेट्रिक टन दिन्छौँ र सुनिश्चितता स्रोतको भयो। त्यस्तै यसपालि पनि बैठकमा छलफल हुँदाखेरि अहिले पनि त्यहाँ फर्टिलाइजर मिनिस्टरसँग होइन द्विपक्षीय जुन कुरा हुँदाखेरि हाम्रो त्यहाँ प्रतिनिधि थियो, एम्बेसीको प्रतिनिधि थियो, स्वयं एम्बेसडर साहब हुनुहुन्थ्यो। त्यति बेला हामीले 1.5 लाख त तपाईँले दिनुभयो होइन, 3.5 लाख मेट्रिक टन आवश्यकता छ, यो त हामीले कहीँ न कहीँ जिटुजिटु गर्नुपर्छ। त्यस कारणले सबभन्दा नजदिकको भारत नै हो, तपाईँले 3.5 लाख मेट्रिक टन उपलब्ध गराइदिनुहोस्। उहाँले ठिक छ पत्राचार पठाउनुहोस्, 3.5 लाख मेट्रिक पनि प्रति सालको हामी दिन्छौँ 5 लाख मेट्रिक टन। किनकि अब तेलको पनि त्यहीँबाट आइरहेको छ होइन, भारतबाट नै आइरहेको छ। त्यसरी नै समस्या हल गर्नको लागि 5 लाख मेट्रिक टन भारतले अब आफ्नै देशमा उसको उत्पादन अब हुने सम्भावना छ। केही महिना केही सालभित्रमा होइन केही फ्याक्ट्रीहरू उहाँको उत्पादनमा छ, भारतले आफै अब अन्य ठाउँमा आयात गर्ने स्थिति, निर्यात गर्ने स्थिति, आयात गर्ने स्थिति हुनसक्छ। त्यस कारणले भारतले ल हामी दिन्छौँ तपाईँहरू जे जे भए पनि भारत छिमेकी
तर G2G त अहिलेसम्म भएको छैन फेरि।
होइन जिटिजी त 1.5 लाख भइसक्यो नि त, त्यो एमयु नै भइसकेको छ। त्यो
तर त्यो त आउन त्यो त
कार्बन गर्ने प्रक्रिया हो, कार्बन गर्ने सवाल होइन
तर एउटा कुरा बताइदिनु मन्त्रीज्यू, एउटा तथ्य के हो भन्दा आफ्नो घरको मान्छे नाङ्गो भएर छिमेकीलाई लुगा लगाइदिन्छु भन्ने कुरा कति सर्वथा त्यो हामी पत्याउन योग्य छ।
होइन आफ्नो देशमा त होइन, आफ्नो देशमा उत्पादन गर्नु पर्यो नि त। टेन्डर त कतिपल्ट भयो, कतिपल्ट टेन्डर
जबकि भारत त आफैलाई कृषकलाई मल दिन सकेका छैन, यहाँ तपाईँ त्यति एमओयु गरेको प्रक्रिया दिन्छ, तर उसले चाहिँ हाम्रो मङ्सिरमा दिने हो कि भदौमा दिने हो कि असारमा दिने त्यो कुरोको पत्ता छैन नि।
होइन होइन उसले उसले होइन होइन असारमा दिने होइन, होइन हामीलाई असारको त्यसै कारणले गएको हो नि। यहाँ जति पनि भने मान्छेले भन्छ नि, जति पनि यहाँ स्रोतहरूले जुन जुन कुरा उठाए नि, मैले भने नि त्यो मल फर्टिलाइजरको कुरा थियो, त्यो उद्घाटनको कुरा थियो, त्यो त नेपाल सुन्नुहोस् न, होइन होइन मलको कुरा यो जसले भन्छ नि भारत भ्रमण कहाँ गयो के गर्न गयो भने जिटी जिरो मान्छेले शङ्का गर्न मिल्छ अनि त्यसरी चाहिँ बोल्न मिल्छ।
उद्घाटन छोडिदिउँ मैले, मलको कुरा गर्नुहोस्।
हामीले त क्याबिनेटबाट प्रधानमन्त्रीको निर्देशनमा ल मल खाद ल्याउनको लागि असारको महिना आयो, के हो भारत सरकारले छिटो ल्याऊ भनेर पठाएको नि त होइन, गएको त त्यो काम गर्नको लागि। अनि भारतबाट जाँदा जाँदा पनि मलको समस्यालाई समाधान गर्नको लागि
तर तपाईँ फेब्रुअरीदेखि मलको समस्या निराकरणका लागि लाग्दा पनि अहिले 5-6 महिना हुँदा पनि काम गर्न सक्नु भएन, यो त सत्य हो।
होइन फरवरी त होइन त होइन, त्यति बेला कमिटी गठन सुन्नु न, कमिटी दुईटै देशको कमिटी गठन भएको छ, दुई देशको बिचै कुरा हो, छलफल भइरहेछ, बैठक भइरहेको छ, यहाँबाट क्याबिनेटबाट केही कुराहरू होइन निर्णय गर्नु होइन गरिरहेको छ नि त।
छलफल त्यसले त फल नदिने, त्यो फल नदिने छल मात्रै भयो, छलफलले त अर्थै दिएन।
होइन होइन दिन्छ, यो दुनियाँमा अन्तर्राष्ट्रिय स्कार्सिटी छ, अन्तर्राष्ट्रिय समस्या हो, अन्तर्राष्ट्रिय समस्यालाई हामीले बुझ्नुपर्ने हुन्छ।
मन्त्रीज्यू तपाईँ भाग्न मिल्छ त त्यसरी अन्तर्राष्ट्रिय समस्या छ भनेर?
सरकारले होइन होइन समस्या त्यो ल्याउन त प्रयास गरिएको नि, अहिले पनि आइरहेको छ नि, अहिले पनि
आउँछ, तपाईँ पक्का ग्यारेन्टी गर्नुहुन्छ कि किसानलाई मल हाल्ने बेलामा पक्का आउँछ, ग्यारेन्टी आउँछ, पुग्दो मल आउँछ, ग्यारेन्टी आउँछ?
आउँछ होइन, अहिले सुन, अहिले होइन, अहिले पनि होइन आउँछ, अहिले पनि होइन राष्ट्र के अरे साल ट्रेनिङबाट अहिले पनि हामीसँग केही मौजात छ, अहिले केही प्रक्रियामा छ। 15 गते भित्रमा साल ट्रेनिङको 22,000 मेट्रिक टन युरिया आउँछ।
अनि त्यो 22,000 युरिया के गर्ने मन्त्रीज्यू?
सुन्नुहोस् न, होइन सुन्नुहोस्, 22,000 युरिया आउँछ, अर्को प्रक्रियामा पनि छ। 30,000 मेट्रिक टन हाम्रो टेन्डरबाट हेर्न ल्याउने कुरा छ, त्यो पनि 15 गते भित्रमा आउँछ। के अरे इन्डियाबाट 80,000 मेट्रिक टन 50,000 युरिया होइन, अहिले दुई चरणमा आउने हो।
1,60,000 मेट्रिक टन भयो, ठिक छ। टोटलमा
एउटा चरणमा
15 गतेसम्म 50,000 मेट्रिक टन, अर्को 30,000 मेट्रिक टन युरियाको मात्रै कुरा गरौँ न, यो मिक्समा नगरौँ।
आउँछ अनि युरिया होइन
30,000 मेट्रिक टन अर्को निजी क्षेत्रबाट गरेको टेन्डर प्रक्रियाको पनि आइपुग्छ, भनेको 80,000 मेट्रिक टन हुने भयो।
आइपुग्छ
असार 15 सम्म 80,000 मेट्रिक टन,
होइन, 30 होइन, 30 र 22 55,000, 52,500 मेट्रिक टन यो आउँछ टेन्डर प्रक्रियाबाट होइन, 15 गतेसम्म आउँछ।
52 15 गतेसम्म
दोस्रो भारतबाट आउने अहिले 80,000 मेट्रिक टन हो आउँछ, 50,000 होइन, 50,000 युरिया हो, 30,000 चाहिँ डिएपी हो, 80,000 यसै
80,000 आउँछ युरिया हो। त्यसो भए 1,02,000 मेट्रिक टन युरिया हुने भयो।
आउने यो धान
त्यो 50,000 चाहिँ कहिले आउँछ भारतबाट आउने?
होइन, त्यही प्रक्रियामा चाहिँ चाँडै आउँछ। या सारको मसानसम्म यो आइपुग्छ, जसरी पनि आउँछ
जसरी नै आउँछ। तपाईँ भन्दै हुनुहुन्छ कि उसले जिटुजी गरे पनि फेरि उसको टेन्डर प्रक्रिया हुनु पऱ्यो, प्याकिङ हुनु पऱ्यो, ढुवानी हुनु पऱ्यो, त्यो सहित गर्दा 30 सम्ममा आउँछ।
होइन। जिटु होइन, उसको प्रक्रिया हो बाबु। अरे सुन न, सरकारको आफ्नो नर्म्स हुन्छ, त्यो सरकारको प्रक्रियाबाट ल्याउनको लागि त्यो त प्रक्रिया
मन्त्रीज्यू, तपाईँ सार्वजनिक रूपमा लाखौँ कृषक अहिले रुइराखेको बेला तपाईँ भन्दै हुनुहुन्छ असार 30 भित्रमा भारतबाट आउनुपर्ने जतिको आधी भनेको 50,000 मेट्रिक टन थप युरिया आउँछ असारको 15 सम्म।
सार्वजनिक रूपमा लाखौँ किसानलाई होइन न आदि आउँछ आउँछ आउँछ।
त्यसमा तपाईँले कृषकलाई दिने 1,02,000 मेट्रिक टन युरिया हो,
यो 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 हाम्रो जुन कृषि सामग्रीले गर्ने प्रक्रिया र साल ट्रेनिङले गर्ने प्रक्रियाबाट त्यो आउँछ।
1,02,000।
1 लाख होइन
हामीलाई चाहिने 3 लाख हो। अब बाँकीले चाहिँ मल नहाल्ने
होइन, 1,02,000 यो दुइटैबाट 30,000 र 22,000 52,000 यो
बुझिसके 52,000 प्लस भारतबाट 50,000 गर्दाखेरि 1,02,000 मेट्रिक टन भयो।
50,000।
हामीलाई चाहिने 3 लाख हो, बाँकीले मल नहाल्ने
होइन, आउनु उसको लागि अर्को विकल्प छ नि त होइन।
के विकल्प छ?
विकल्प के हो भने अहिले हामीले प्रदेश सरकारलाई अर्ग्यानिक मलको लागि बजेट विनियोजन गरेको छ। त्यो एउटा प्रक्रिया सुन होइन, मरेको छैन नि।
अर्ग्यानिकले त माटो मरिसक्यो उर्वरा शक्ति।
अहिले नेपाललाई होइन बचाउने नै हो, अहिले उर्वरा शक्ति जमिनलाई बचाउनुको अर्ग्यानिक मल हो। दोस्रो न्यानो युरिया अहिले आएको छ अहिले,
न्यानोले त जुन अर्थमा युरियाले काम गर्छ, न्यानो युरियाले त
त्यही हेर्नुहोस् न होइन, यो प्रमाणित गरेको छ। अब त्यो त बुझ नेपालको होइन, यहाँको नार्कले प्रमाणित गरेको छ जति नाइट्रोजन युरियामा हुन्छ माटोमा हाल्ने, यो पातमा हाल्ने हो होइन, यो माथि हाल्ने हो।
यो त रोपिसकेपछि हाल्ने हो,
त्यसको सुन्नु न, होइन रोपिसकेपछि हाल्ने हो। नाइट्रोजन चाहिन्छ नि त, धानले 25 दिनपछि रोपिसकेपछि त्यसलाई हाल्न सकिन्छ। अहिले भारतमा सबभन्दा बढी सस्तो र त्यति नै नाइट्रोजन एक बिघा जमिनमा होइन त्यो स्प्रे गर्नुपर्छ, 800 रुपियाँ नेपाली पर्छ, त्यति नै नाइट्रोजन उसले दिन्छ र सबभन्दा सस्तो हुन्छ। एक बिघामा 800 रुपियाँमा किसानले काम गर्छ। यहाँको वैज्ञानिकहरूले प्रमाणित गरेको र नेपालमा भन्दा पनि भारतमा सबभन्दा होइन यसले यसको डिमान्ड बढी भएको कारणले, किनकि अब धेरै युरियाको खपत कम हुने, यो जुन दिनदेखि आयो न्यानो युरिया, अहिले भारतमा पनि त्यो युरियाको अहिले अलिकति बचत भइरहेको छ अनि यसले जनता लाभान्वित भइरहेको छ। अहिले पनि नेपालमा होइन धेरै ठाउँमा यसको प्रयोग भइरहेको छ, जस्तो चिया बगानमा अहिले पनि होइन कतैबाट उहाँहरूले अहिले मल खादको त्यतैबाट होइन आपूर्तिलाई व्यवस्था गरिएको छ। भन्दा न्यानो युरिया अहिले भारत सरकारले 5 लाख लिटर चाहिँ स्वीकृति गरेको छ होइन, 50 लाख हाम्रोमा होइन 61,000 आइसकेको छ, 61,000
त्यो कहिले आइपुग्छ? भनेपछि तपाईँको स्पष्ट जवाफ यो छ कि हामी यसपटक चाहिँ त्यो विकल्पको कुरा आयो।
होइन विकल्प हो
तपाईँ निर्विकल्प कुरा गर्दा चाहिँ 1,02,000 मेट्रिक टनभन्दा बढी युरियाको अपेक्षा नगर्दा हुन्छ त्यो चाहिँ
होइन अपेक्षा होइन, त्यो बाँकी छ नि अहिले होइन अर्को वर्ष होइन नि, एक वर्ष भएन नि यो सम्झौतामा होइन यो सम्झौतामा तपाईँको प्रति वर्ष भारतले 1.5 लाख मेट्रिक टन दिने, 5 वर्षमा 10-10% थप्दै जाने भनेर अन्तिम 5 वर्षसम्म चाहिँ 2 लाख करिब मेट्रिक टन हुन्छ जम्मा।
होइन, त्यो त अर्को वर्ष आइपुग्ला प्रक्रिया पुरा गर्दै गर्दा।
त्यस कारणले जुन बाँकी रहन्छ एक चरणमा दिन्छ र यसै वर्ष त्यो पनि दिन्छ
भनेको 80,000 मेट्रिक टन यसपटक आउँछ,
होइन। यो आइसकेपछि अर्को लटमा त्यही आउँछ, यसै वर्ष आउँछ होइन
त्यो आउन त अरू यसै वर्ष भनेको अरू 2-3 महिना लाग्ला, 1 महिना।
होइन जति
तपाईँले यति चाहिँ भनिदिनु पर्यो, यो रोपाइँको बेला तपाईँले सिधा सिधी होइन, किनकि भोलि तपाईँ अभर पर्ने विषय पनि नरहोस्, तपाईँले सिधा सिधी भनिदिनुहोस् न, केही फरक परेन।
आउँछ मलाई आउँछ सिधै
यो रोपाइँ गर्ने बेलामा भारतसँगबाट आउने, निजी क्षेत्रबाट टेन्डर प्रक्रियाबाट आउने, साल ट्रेडिङ र
कृषि सामग्रीबाट आउने
कृषि सामग्रीबाट आउने गरेर जम्मा जम्मै 1,02,000 मेट्रिक टन युरिया दिन्छ।
होइन त्यो पुग्छ। त्यसपछि भारतबाट जिटियुको बाँकी आउँछ, फेरि हाम्रो टेन्डर होइन, फेरि हाम्रो होइन हाम्रो टेन्डर प्रक्रिया फेरि सुरु हुन्छ नि त।
त्यो त त्यही रोपाइँको बेलामा त नआउने भयो नि त।
हामीसँग भए अहिले 7
टेन्डर प्रक्रिया त अरू 45 दिन खान्छ मन्त्रीज्यू।
होइन जति दिन खाए पनि फेरि टेन्डर प्रक्रियामा त छ नि हाम्रो होइन यो रोपाइको बेलामा त्यति आइसकेपछि डिएपी आउँछ, पोटास हामीसँग छ अहिले पनि 7,000 मेट्रिक टन छ, 9,000 होइन 6,000, यी सबै सामग्री त छँदैछन्, वितरण भइरहेको छ नि, डिएपी त अहिले वितरण भइरहेको छ नि होइन।
तर यो रोपाइँको बेला चाहिँ आउने 1,02,000 हो। अनि मैले सोधेको मात्रै भनिदिनु न तपाईँले, यो रोपाइँको बेला तपाईँले कृषि मन्त्रीको नेतृत्वको हिसाबले तपाईँले भन्दा 1,02,000 मेट्रिक टन चाहिँ युरिया असार मसान्तसम्म वितरण हुन्छ।
तर त्यति त्यस कारण होइन जुन आवश्यकता छ होइन वितरण हुन्छ र त्यो थप जुन छ त्यो पनि आउँछ भारतबाट। एक होइन चाँडै आउँछ, सुन्नु चाँडै आउँछ, किनकि सम्झौतामा यो होइन धान काट्ने बेलामा आउँदैन नि, चाँडै आउँछ यो।
त्यो आउने भनेको चाहिँ फेरि अरू 35 दिन या 45 दिन, त्यो धान काट्ने बेलामा पुग्छ, मङ्सिरमा तोरी हाल्ने बेलामा।
होइन तोरी हाल्ने बेला त्यो चाँडै आउँछ, हाम्रो सम्झौता भयो मुभ भएको छ, त्यो चाँडै आउँछ, समयमै आउँछ। नेपाली किसानलाई मल खादको अभाव हुँदैन। यो महिनाभित्रमा सबै मलको होइन किसानको आवश्यकता मिल्छ। अहिले पनि हामीले
यदि मल अभाव भएर पुगेन भने मन्त्रीज्यू तपाईँ असक्षम भए बापत तपाईँ राजीनामा गर्नुहुन्छ वा तपाईँलाई बर्खास्त?
होइन होइन अरे पुग्यो भने पुग्यो, अहिले त पुगिरहेको छ नि। यो अन्तर्राष्ट्रिय परिस्थिति हो। सरकारसँग 27 अर्ब रुपियाँ छ त दिन सक्नु नि, होइन होइन यो होइन राजीनामा कुरा भन्दा पनि यो त अहिले तपाईँको होइन, सुन्नुहोस् न, अरे न पुरा होइन न, पहिले पुरा भयो हुन्छ कि हुँदैन त्यति बेला नै कुरा हो, पुरा हुन्छ भनिरहेको छु होइन।
तपाईँले दिन सक्नु भएन र भनेको कुरा कमिटमेन्ट पुरा भएन भने राजीनामा गर्नुहुन्छ? होइन, तपाईँले कमिटमेन्ट गरेको चिज पुरा गर्नु भने राजीनामा गर्नुहुन्छ? गर्नु भएन, गर्नु भएन,
किन गर्नु भएन, किन भइरहेको छैन? देशको अन्तर्राष्ट्रिय समस्या हो, नेपालको समस्या हो, अरू देशबाट ल्याउने हो होइन।
पुरा भएन भने राजीनामा गर्नुहुन्छ
होइन पुरा हुन्छ, होइन पुरा हुन्छ, किन पुरा हुँदैन? यत्रो सरकारको पैसा छ, सरकारले जिटी गरेर अहिले पनि होइन भारतसँग होइन 3.5 लाख मेट्रिक टनको होइन प्रति वर्ष दिने होइन सम्झौता भइरहेको छ। अघिदेखि तपाईँलाई भन्दैछु कि यसको दीर्घकालीन निकास भनेको जिटिजुट नै हो। कुनै देश होइन मल कारखाना हो होइन, त्यो त भन्दैछौँ।
अथवा मल कारखाना
त्यसको लागि कमसे कम सरकारले जिटिजुटलाई सबै देशसँग पत्रचार गरेको छ, कुनै देशले दिन तयार छैन होइन। टेन्डर प्रक्रिया हुन्छ, 14वटा टेन्डर होइन पत्याएन भने माल उपलब्ध हुनु पर्यो नि।
भनेपछि नेपाललाई पत्याएन।
ठेकदारहरूले कुन कुन कस्टबाट ल्याइरहेको छ भने त्यो त हेरिदिनु पर्यो नि तपाईँले होइन होइन
खैर, अन्तिम प्रश्न मेरो अब तपाईँले त्यसको जवाफ दिन चाहनु भएन, तर जवाफ चाहिँ त्यस हिसाबले जवाबदेहिताका हिसाबले मेरो इन केस तपाईँले मल दिन सक्नु भएन भने तपाईँ पद छाड्नुहुन्छ?
होइन जब पुग्छ होइन यो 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 गलत, यो गलत होइन, तपाईँको यो गलत जवाब हो होइन, यो गलत तपाईँको जवाब हो, यो गलत जवाब हो। मैले भन्दैछु कि किसानको लागि सरकारले बजेट छुट्याएको छ, सरकारको दायित्व
भन्नुको अर्थ तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भने तपाईँ निरन्तर रूपमा कृषि मन्त्रीमा रहनुहुन्छ।
होइन, पुरा होइन पुरा हुन्छ होइन, पुरा हुन्छ। अहिले पनि भारत सरकारसँग होइन त्यत्रो सम्झौता गरेर होइन होइन को संसदले भन्छ त्यो भन्नु दिनुहोस्, राजीनामा दिन्छ भने प्रधानमन्त्री हो, प्रधानमन्त्री आफै यसमा लाग्नु भएको छ मल खादको लागि, आफै भारतभरमा नै कुरा उठेको होइन।
तत्काल राजीनामा दिनुहोस् भने कङ्ग्रेसका नेताले संसदबाट भने प्रधानमन्त्रीले दिनुपर्छ राजीनामा त त्यसो भए।
राजीनामा कसैको होइन नि, समयमा होइन सरकार हो, सरकारले यो क्राइसिसको बेलामा यति पनि सरकारले गरेर नेपाली जनतालाई समयमा उपलब्ध गराउँछ। अहिले पनि न्यानो युरिया हामीले 5 लाख लिटर चाहिँ हामीले उपलब्ध गराएका छौँ, आउँछ
हवस्, आउँछ ढुकाउँदा भयो होइन, तर प्रत्येक वर्ष अप्रिल फुल छ।
होइन, ढुक्क हुन्छ, एकदम ढुक्क राख्नु न।
खै ठिक छ मन्त्रीज्यू, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई म धेरै धेरै धन्यवाद भन्छु।
यो त सधैँदेखि यो समस्या आएको हो।
तपाईँसँग मैले धेरै प्रश्न उठाउनु थियो, समयले पुरा भएन, 5-7 मिनट त त्यसै ढिला थियो।
ल धन्यवाद छ। होइन ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। कृषि मन्त्री महेन्द्र राय यादवसँग किसान कहिलेसम्म रोएर बस्ने, मल किन पाउँदैनन्, पाउँछन् त कहिले, यसैको सेरोफेरो थियो आजको कार्यक्रम। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।
समय सन्दर्भ brought to you by.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।